सन् 2018को डिसेम्बरमा एक महिलाले कोनर म्याकग्रेगरमाथि डुब्लिनको होटलमा बलात्कार गरेको आरोप लगाउँछिन्। पुलिसले यो मामलालाई क्रिमिनल कोर्टमा नलाने निर्णय गर्छ, तर यी महिलाले म्याकग्रेगरमाथि सिभिल केस हाल्छिन् र यो मुद्दा अदालतबाट अगाडि बढ्छ। 2023को डिसेम्बरमा आइरिस हाइकोर्टले म्याकग्रेगरलाई दोषी ठहर गर्छ र अदालतले महिलालाई 2,50,000 पाउन्ड बराबरको कम्पेन्सेसन दिने आदेश दिन्छ। म्याकग्रेगरले 2023मा सिभिल केस हारेपछि पनि उनले यो फैसलालाई मान्न तयार हुँदैनन् र हाइकोर्टमा पाँचवटा कारण देखाएर फेरि रिअपिल गर्छ, जसका प्रमुख कारण थिए अदालतले आफूलाई उचित डिफेन्ड गर्ने मौका नदिनु, प्रमाणहरूको मिसरिप्रेजेन्ट हुनु। तर 2025को जुलाई 31मा अपिल कोर्टले यी सबै कारणहरूलाई अस्वीकार गर्छ र पुरानै फैसलालाई सदर गर्छ। धेरैले सोध्ने कुरा, के अब म्याकग्रेगर जेल जानुपर्छ? उत्तर हो होइन, किनभने यो सिभिल केस हो, क्रिमिनल केस होइन। त्यसैले यहाँ जेल सजाय हुँदैन, तर यसको बापतमा कम्पन्सेसन तिर्नुपर्ने हुन्छ। अब के हुन्छ? अब म्याकग्रेगरसँग पैसा तिर्ने बाहेकको कुनै विकल्प छैन। तर ट्विस्ट के छ भने उनी अहिले आयरल्यान्डको राष्ट्रपतिको चुनावमा उठेका छन्। इलेक्सन 2025को नोभेम्बरमा हुँदैछ। तर के आयरल्यान्डको मानिसले उनीमाथि भरोसा गर्न सक्छन् अब? अनि फाइटिङ करियर, रुमर छ जेक पलसँगको बक्सिङ, माइकल च्यान्डलरसँगको एक्जिबिसन फाइट, तर अझै पनि यो अफिसियली रूपमा कन्फर्म भइसकेको छैन।